कंसलाई।
त्यतिखेर गर्छन्
हे राम, हे राम, बेनको असाध्य सहन नसकेर सारा ऋषिहरू मिलेर देवर्षिहरू सबै सल्लाह गरेर मन्त्रद्वारा भक्त वत्सलहरू एउटा कुशको टुक्रोले हानेर बेनलाई मारिदिए। भक्त वत्सलहरू बेनको मृत्यु भयो। बेनको मृत्यु भएपछि फेरि राज्यमा पनि राजा भएन। पर्यो हाहाकार। राम हे राम, हे राम, राजा नभएको राज्य फेरि पनि आपद पर्यो। भक्त वत्सलहरू अब कसो गर्ने भनेर सारा ऋषिहरू मिलेर सारा जो अलिअलि धर्म बचेको थियो केही अन्न उत्पादन छैन, फलफुल पनि छैन, खाना नपाएर खडेरी परेर साह्रै आपद परिरहेको छ भनेदेखि बेन राजाको शरीरमा सारा ऋषि मिलेर यतैव लागे मथ्नलाई। राम राम, हे राम, राजा नभएको राज्य फेरि पनि आपद पर्यो। भक्त वत्सलहरू अब कसो गर्ने भनेर सारा ऋषिहरू मिलेर सारा जो अलिअलि धर्म बचेको थियो केही अन्न उत्पादन छैन, फलफुल पनि छैन, खाना नपाएर खडेरी परेर साह्रै आपद परिरहेको छ भनेदेखि बेन राजाको शरीरमा सारा ऋषि मिलेर यतैव लागे मथ्नलाई। राम राम, राजा दाजुभाइ। भक्त वत्सलहरू परमप्रभु परमेश्वरका कृपाले हेर्नु सारा ऋषिहरू आएर वरिपरि बसेर प्रजाहरू बोलाएर राखिकन बेनको शरीर मथ्न थाले। मथ्दा मथ्दा भक्त वत्सलहरू दाहिने जिब्रो मथ्दाखेरिमा एउटा असाध्यै छोटो हात भएको, असाध्यै बाम पुड्के कालो बच्चा पैदा भयो। हे राम, हे राम, छोटा हात भएको, छोटा औँला भएको, बाम पुड्के छोटो खुट्टा भएको, असाध्यै कालो एउटा बच्चा पैदा भयो। सारा ऋषिहरूले भनिकन लगेर जङ्गलमा राखे। भक्त वत्सलहरू फेरि पनि त्यो शरीर डोर्याएर फेरि सारा ऋषिहरू मिलिकन शरीर मथ्दै मथ्दै जाँदा दाहिने अङ्गबाट भक्त वत्सलहरू एउटा असाध्यै राम्रो बच्चा पैदा भयो भने फेरि देब्रे अङ्गबाट अर्ची नाम गरेको एकजना कन्या दैव भइन् उत्पत्ति।
भनेदेखि अर्ची नाम गरेको देब्रे अङ्गबाट उत्पत्ति भइन् भनेदेखि सारा 33 कोटी देवताहरू खुसी भएर आकाशवाणी हुँदैन रे फुल वर्षाए। राम
नारायण
देवताका राजा इन्द्र सहितले आकाशबाट फुलाई वर्षाए। चतुर्बाहु नारायणका अवतारमध्ये पृथु राजा बनिएको। भागवतमा 24 अवतार वर्णन गरिएको छ भगवान प्रभु परमेश्वरको। राजा पनि प्रभु परमेश्वरकै अवतार हो भनेर भनिएको छ। भक्तवत्सलहरू सारा 33 कोटी देवताहरू असाध्यै हर्षित गरेर वर्षाए भनेदेखि सबैले आफ्नो आफ्नो तर्फबाट आशीर्वाद दिएर भक्त वत्सलहरू कुनै।